एभ्रिवान, आज भने चाहिँ फेरि पनि ब्याक टु वर्क है, back to duty, get ready with me है। आज चाहिँ आफ्टर 9 डेज, 8 डेज, 8 दिनको बादमा चाहिँ, 7 दिनै, 8 दिनको बादमा चाहिँ ड्युटी जाँदैछु है। आज त अरेस हुन्छ होला। कति दिन बाद त काम गर्नु कस्तो साह्रो पर्छ नि त हो। त्यो रेडी भइसकेँ म, मेकअप पनि गरिसकेँ है। सो अहिले तपाईँहरूलाई मैले चाहिँ आज चाहिँ अब कति कति 22 दिनहरू जस्तो चाहिँ भइसक्यो यताउता गरेर है। जन्डिसले गर्दाखेरि खानाहरू अब सादा खाँदै थिएँ नि त। आज चाहिँ अब पहेँलो पनि खाएको थिइनँ, पहेँलो कुरोहरू खाएको थिइनँ, हर्दी खाएको थिइनँ, केही खाएको थिइनँ। अन्त प्लस रङ खुर्सानी, तिखालाल त्यस्तो केही पनि खाएको थिइनँ। हिजोदेखि चाहिँ अलिअलि खानु थालेँ, किनभने जिउ पनि अलिकति कस्तो हुँदो रहेछ नि त अब हर्दीहरू नखाँदाखेरि है, त्यही भएर। अन्त आज चाहिँ मैले हर्दी सर्दी केही हालेको छुइनँ। अन्त आज चाहिँ मैले चाहिँ थुक्पा बनाइरहेको छु। कपाल पनि हेर्नु न के भएको भएको, चक्क भइसकिसक्यो। एकपल्ट चाहिँ काटिदिउँ भनेर सोच्दैछु हो। तपाईँहरूलाई चाहिँ म थुक्पा खाँदा देखाउने छु ल। सबै रेडी भइसकेको छ कि मेरो मेकअप के भयो भयो कि अलिकति मिलाउने छु। सो तपाईँहरूलाई देखाउँदैछु ल। थुक्पा, थुक्पा, थुक कस्तो आउँछ होला नि कतिजनालाई त है। मैले बनाएको खाना खान चाहिँ अब एक्साइटेड छ कतिजना चाहिँ कि मेरो घरको परिवार चाहिँ, किनभने भेज खाना चाहिँ म दामी बनाइदिन्छु हो। चिकन चाहिँ मलाई आउँदै आउँदैन बनाउनु, आउँदैन भन्नु पनि होइन कि अलिअलि चाहिँ आउँछ हो, ठिकैको। अब त्यस्तो होइन, फ्राई गरेर चाहिँ बनाइदिनु सक्छु हो। त माछा चाहिँ बल्ल बल्ल बनाउनु सिकेको छु, किनभने मेरो सासू आमाले दामी बनाउँछ नि त माछा मासु खानेकुरोहरू चाहिँ। हाम्रो त आमाले पनि त्यति साह्रो जान्नु हुँदैन है, किनभने त्यति साह्रो बनाउँदैन, बनाउँछ सादा खालके, मिठो बनाउँछ। तर अब चाहिँ म थुक्पा खाएको तपाईँहरूलाई देखाउँछु ल ब्याक क्यामेराबाट। आफ्टरनुनको लन्च त्यस्तो छ। अब चाहिँ खाएको ल, खानु सक्छु सक्दिनँ तर। यसको चाहिँ चाउमिन खानु पनि मिठो हुन्छ। आँखामा पस्छ जस्तो लाग्यो। मेरो रुमको हालत पत्थर भइसकेको छ, ज्यादा पानी परेर चिसो पुरा बस्नु थालेको छ। मिठो। तपाईँ सुकियामा ब्लक अफिसको अपोजिट साइडमा जानुभयो भने झन् दामी, एकदम मिठो पाउँछ त्यहाँ त। झन् चानाको सुप यस्तो मिठो हुन्छ कि पल्किन्छ उस्तै मान्छे। मेरो ड्युटी टाइम पनि हुन आँट्यो कि, सो म फटाफट खानेछु। तपाईँहरूलाई चाहिँ अहिले बाटोमा भेट्नेछु ल। अहिले चाहिँ रेडी भएर पनि लागेको ड्युटी है। टाइम पनि हुन आँट्यो, लगभग 10 मिनट छ होला अब। सो आजको ड्युटीमा के कस्तो हुन्छ सर्ट सर्ट भिडियो चाहिँ तपाईँहरूलाई राख्नेछु है। र अब भने चाहिँ म भट्टाभट्टी हिँड्नुपर्ने छ, त्यही भएर चाहिँ अब चाहिँ म भट्टाभट्टी लागेको है ड्युटी। सो अहिले भने चाहिँ म ड्युटीमा छु है। तपाईँलाई ड्युटीको चाहिँ अलिकति मात्रै भिडियो राखेको छु। सो बाई बाई, यति नै आजको भिडियोमा।